झरीको एक दिन थियो। रुपौला किनारे विद्युत सितारे रेशमी बादलको घुम्टो हाली पृथ्वी धुरु धुरु रोइरहेकी थिइन्। जगबन्धु सूर्यले त्यो देखे अनि उनले आफ्ना कोमल करले सुस्त उघारी त्यो घुम्टो चियाए। सधैँकी सुत्केरी पृथ्वीका गढेका कञ्चट बसेका गाला खोक्रा कोखा सारामा अश्रु सागर महासागर भरिभरि भई उर्लिरहेका, आँखा सजल खाल्डाबाट अश्रु नदीहरू बहिरहेका, सुस्ती वायुका हात खुट्टा पनि जलकणले सब भिजिरहेका, जङ्गली कपाल चट्टान मस्तक झम्के परेला बुट्टाबुट्टी, शरीरभरका तृण रोमकूप समेत आँसुले निथुक्क भएका, शैल शिखर निधारमा अस्ताचलबाट हिँड्ने बेला हिजो बेलुकी पख मात्रै आफूले लाइदिएको झल्कने सिन्दुर रङ्गका टीका शुद्ध मेटिसकेका। सूर्यले सोधे, किन प्रिया, किन किन यसरी रोइरहेकी? पृथ्वीले भनिन् कोकिल कण्ठले, मैले सघाउन सकिन प्रिय, हाम्रा बालकहरूलाई पकाउन फुल्याउन सकिन। करोडौं मुहानबाट दुग्धामृतको फोहोरा म चलाइरहेछु। दुध पिउन छोडी ती सहोदरको रगत चुस्न होक्रोमा दाँत गाड्दछन्। छातीमा एकातिर बालाको मृत लास तेर्स्याई अर्कोतिर अर्को स्तनपान गराइन भने मैले पुत्र शोकमा वक्षस्थल सुकाउन लागे भने मैले अर्को भोकै मर्दछ। त्यसैले म मरेकालाई सम्झी रुन पनि भ्याउन्न। सबलाई पिठ्यौमा बोकेर प्रिय सेवामा घुमिरहेछु। एकछिन पनि फुर्सद छैन। हृदयमा दाह छ। कहिले कहिले ज्वालामुखबाट सुस्केरा निस्कदा पनि कैयौँ सन्तान छटपटाई मरिदिन्छन्। मेरो यस्तो अवस्था छ। पुत्र पुत्रीहरू भने धेरै जसो प्राय चकचक गर्छन्, नाना लगाई धक्कु फिजाइकन हिँड्दछन्, खलबल गर्छन्, झगडा गर्छन् अनि पापाको निम्ति लुछाचुडी खोसाखोस गर्छन् अनि बाँध्छन्, जुध्छन्, हात हालाहाल गर्छन् अनि चाचाको निम्ति यस्तो खेल खेल्छन् जुन खेलमा हुन्छ रक्तपात लाखौंको। बालुवाकै घर बनाई मन्दिर मस्जिद गिर्जा भन्दै विभिन्न ममता बोकी मत्त भई झगडा गर्छन् अनि मरुभूमिमा परेको आआफ्नो पाइला छापको निम्ति स्वदेश स्वजाति स्वधर्म भनिकन आँखा चिम्ली झगडा गर्छन्। यस्तो खेल खेल्छन् जुन खेलमा हुन्छ रक्तपात लाखौंको। अदृश्य वस्तुको त्यही सैकत कणमा कोही भिन्न भिन्न कल्पित रूप खिच्छन्, कोही खिच्दैनन्। यत्तिकैमा अप्रमाणिक कुराहरूमा एउटा विश्वास गर्छ, अर्को गर्दैन। यत्तिकैमा एउटा त्यो खान्छ, एउटा त्यो खाँदैन। यत्तिकैमा मेरो छातीमाथि रातो गङ्गा बहाउन आपसमा काटाकाट मारामार गर्छन्। यिनीहरूलाई सम्झाउन म असमर्थ भएँ। शान्ति छ केवल एक थरीले हतियारमा साध लाउन्जेल, नत्र भने छ सदैव घृणाको भित्र भित्रै सल्किरहेको आगो। मैले निभाउन सकिनँ। मेरो सिधा बच्चा पनि जन्मे, तर करोडौं पुच्छर डाकामा थोरै सज्जनका बोली त्यसै बिलाउँछन्, ती के गरून्? अधैर्यले म बौलाई भइसकेँ। प्रिय आई मलाई चुम्नुहोस् अनि आफ्ना छोराछोरी आफ्नै जिम्मा लैजानुहोस्। मलाई लप्काले अँगाल्नुहोस्। तमसोमा ज्योतिर्गमय। सूर्यले भने, प्रिया नरौ, धैर्य गर। बालकहरू यस्तै हुन्छन्, चाँडै यिनीहरू हुर्कलान्, हामी नमर्दै। खेल र झगडा छोडी शान्तिसित पढ्लान्, जान्लान्, वैतरणीमा पौडी पौडी दुःखको पारी पुग्लान्। जसरी जल अणुभित्र घुसी हाइड्रोजन अक्सिजन पाए, जसरी हाइड्रोजनभित्र पसी प्रोटन र इलेक्ट्रोन पाए, फेरि प्रोटनभित्र छिरी न्युट्रन र पोजिटन पाए। उसरी नै इलेक्ट्रोनको नाभिकण च्याती त्यस जगतभित्र पसी पक्री मूल विद्युत तत्त्वलाई आँगनमा नचाउन जान्नेछन् अनि प्रकाशको मूल तत्त्व फोटन कटाउन सक्नेछन्। यस्ता शक्तिले विजय प्राप्त गरी हाइड्रोजन ध्वंसावशेष सृष्टि किरणका सैन्यहरू तिनको अधीन भएपछि हाम्री नातिनी जन्मली दिवा स्वर्ग। पृथ्वी तिमी चाउरी परेकी छौ, छ्याकटी छेउ। ऊ चाहिँ मखमली आरुको सतह भएकी पोटिली चिल्ली होली। तिम्रो अनुहार कच्याक कुचुक छ, ऊ अत्यन्त राम्री होली। तिमी थोती छौ, उसको दन्त लहर स्फटिक नगर लहर होला। तिम्रा स्तन कति शुष्क छन्, उसमा खन्जोतै नगरी कल्पवृक्ष लहलहाउलान्। उसमा सधैँ प्रसन्न ऋतु होला। तिमी यस्ती रोगी दुखी, ऊ निरोगी सुखी होली। तिमीमा मृतका प्रतिमा छन्, उसमा जीवित अमर मूर्ति होलान्। जब कोटि सूर्य समप्रभ अर्कै सुर उसलाई वर मिल्ला, त्यहाँ हाम्रा पनाती देवताहरू जन्मलान्। उनको आयु इलेक्ट्रोनकै जति अथवा इच्छा मरण होला, जसको अगाडि रेडियमको आयु 1700 थोरै जाँच्ला। त्यो बेला ती सच्चिदानन्द भई सुख समाधिमा डुब्नेछन् अथवा हाम्रो कल्पनाभन्दा अनन्त गुणा अघि बढ्नेछन्। यसरी हाम्रा सन्तानले विकसित हुँदै हुँदै निरन्तर कोटी कोटी जगका ब्रह्माण्डहरू कोरल्नेछन्। बुढेसकालमा हामीलाई सन्तोष दिनेछन्। धन्दा नमान प्रिय, नयाँ सुर उदिते ती सब गाउन सक्नेछन्। पश्यम शरद शतम, जीवेम शरद सहस्रम, भवेम शरदोर्वम भुवेशी शरदो नन्तात्, सर्वे सन्ति नरामया। त्यो बेला ती हामीलाई स्वर्गको काखबाट देख्नेछन्। फुलेकी बुढी आमा पृथ्वी आफ्नी बहिनी चन्द्रमासित बदली दोलाई ओढी पुराना कुराहरू गरिरहेकी। पिता म चिसो बुढो सूर्य त्यो नयाँ घाम तापिरहेको। प्रिया, तसर्थ स्वर्गको जन्मोत्सव मनाउने दिन घर आउँदैछ। पर्ख, अहिले कृष्ण, राम, अशोकहरू जस्ता तेजिला छोरा पायौ, बुद्ध, गान्धी, ईसा जस्ता साधु पुत्रहरू पायौ, फ्राई नाइटेङ्गल हरित तारा झैँ जाति छोरी पनि पायौ, सेक्सपियर, मार्क्स, आइन्स्टाइन जस्ता प्रतिभाशाली पति पायौ। यी थोरै नाम हुन्, यस्ता कतिले संसारमा रोई रोई दिँदै आफ्ना जीवन परिचय माताको शङ्का धोई हाम्रा नाम राखेको सम्झी चित्त बुझाउ, आँसु पचाउ, सहु रहु है। यति भनी गालाको आँसु पुछिदिन लागे जब सूर्य हिमाल दाँत देखाई पृथ्वी हाँसिन छर्दै माधुर्य।